छोराले बुहारी ल्याउँछ, पछेउरी ओढाएर सारी लगाएर छोरा आउँदैछ मेरो।
आमाले के भयो भने त म पनि मर्छु।
चोरले चोरलाई लखेट्ने होइन, भगाउने होइन, मिलेर बस्ने। तँलाई यो घरमा बस्न मन छ भनेदेखि मेरो घरको मेरो कानुन कायदा मानेर बस्नुपर्छ। यदि होइन भनेदेखि मेरो भन्नु केही छैन।
लाले, तँलाई शुभयात्रा छ। राम्रोसँग विदेश जानु, धेरै पैसा कमाउनु। पैसा नै त रहेछ नि होइन, यो संसारमा सबैलाई खुसी दिने। तँलाई धेरै धेरै शुभयात्रा छ।
भतिजलाई संस्कार त सिकाइएन छ नि त, यही हो बोल्ने तरिका। एक्लै महिला बसेको ठाउँमा आएर ठुलो स्वरले थर्काउँदैमा डराउँछे भन्ठानेको? डराउन्न केसरी।
एकचोटि मेरो घरमा गइदेऊ न बाबु।
किन र? हामीले त तपाईँलाई चिन्दैनौँ।
मेरो परिवारलाई बचाइदिन पर्यो बाबु, बरु म हजुरहरूको खुट्टै ढोग्छु।
आइज भने। सधैँ तेरो लालु, बाटा लालु, जताततै लालु, जुन बेला लालु। आइज।
के भन्छ यो?
यो लाले लाले मात्र भन्छ।
छोरी, तँलाई त्यो लाले भन्ने साँच्चै मनपर्छ र?
त्यो लालेको बिहे भइसकेको रहेछ भने के गर्छस् नि?
कि सौतामाथि जान्छस् त त?
यदि लालेको बिहे भइसकेको रहेछ भने तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु।
तिमी आज यहाँ आयो र मात्रै हो, सँगै ल्याएको भएर मात्रै हो। एक्लै यो आएर मसँग यस्तो दुर्व्यवहार गरेको भए नि यसको गाला पड्काइदिन्थेँ म। आइन्दा यस्तो नहोस्, मैले भनिदिएको छु।
म यहाँ कुटाइ खान आएको होइन।
मबाट बच्चा नहुने भए तेरो बहिनी कसरी दुईजुकी भई? अब म तँलाई माइत पठाएर तेरो बहिनीलाई ल्याएर बस्छु।
त्यस्तो नभन्नुहोस् न हजुर, म यो उमेरमा कहाँ जाने?
मेरो बुढीको हालत, तिमी चाहिँ मेरी छोरी हुन्।
मलाई त आमाको हालत देखेर कस्तो माया लाग्यो। नाटकै गर्ने त हो नि, नाटक गरिदिउँ न त।
ल भित्र लगेर थुन्ने।
ल यसलाई भित्र थुनेर ढोका थुनेर राख्ने।
यहाँ हेर त, यी छोराबारी लिएर आएँ नि मैले।
बुढा, मेरो छोरा बुहारी आए नि। छोरी,
मैले हजुरको गुण तिर्न सकेको छैन भाउजू। आज मैले हजुरलाई एउटा उपहार ल्याएको छु, स्वीकार्नुहोस् है भाउजू, स्वीकार्नुहोस्।
यसलाई आइन्दादेखि खालि साग र भात मात्र खाँदिने। यसलाई दही, दुध, मही, घिउ, माछा मासु कुनै पनि त्यस्ता प्रकारका चिजहरू नखाँदिने। कुरो भन्नुभयो?
अनि माछा मासु दही दुध किन खान नदिने?
यसले पोइ खोजेर हैरान गरी।
तैँले केसरीलाई पछेउरी किन दिइस्? तँलाई के मतलब? छोड मेरो बाटो। को केसरी तेरो? अझ को होस् त?
यो पछेउरी फाटेर जान्छ, फरिया फाटेर जान्छ, तर हाम्रो सम्बन्ध कहिले पनि नफाटोस् है।
अब हाम्रो सम्बन्ध शिलाको भएको नफाट्नु त शिलाकै छैन।
के लिएर आयो यसरी बोरा हालेर बाउ छोरा मिलेर? के हो यो?
बँदेल।
बँदेल?
बँदेल भयो, राख त।
यो बँदेल।
किन बजाएको?
बजाउने नबजाउने भए यो बाँसुरीको के काम?